हेलिकप्टरको उद्धारको त परेको कुरा जाओस्, हामीसँग सामान्य रबरका दुई चारवटा बोट मात्रै हामीलाई राज्यले उपलब्ध गराएका भए पनि यति धेरै जनधनको क्षति चाहिँ हामीले महसुस गर्नुपर्ने थिएन।
पक्कै पनि।
यो त तपाईँको ताल हेर्नुहोस्, जहाँ त्यो अहिले तपाईँको कोशी ब्यारेज जस्तो समतल पुलसम्म आइसकेको थियो।
ताल भयो। हजुर,
पुलमा पनि मान्छेहरूलाई कसैलाई बस्नु नदिएर लाखाडेर
पुलसम्म थुप्रो। हजुर,
काठमाडौँ भनेर त एउटा राज्यको मुटु जस्तो ठाउँमा त यस्तो छ भने अब गाउँतिरको स्थिति अब यो जुन यो बाढीले अब यही खोला जाने ठाउँमा कति ठाउँमा बस्तीहरू उजाड गरेको छ। अलिकति थाहा थियो यो आउँछ भन्ने मान्छेलाई लगभग एउटा मौसमविदहरूले भनिरहेको छ।
आम मानिसलाई पनि थाहा थियो यो कुरा। हजुर,
उनीहरूले भन्दाखेरि त नि तपाईँको अब राज्यले अलिकति ल यहीँ नै अब लगभग तपाईँको एक हप्ता अगाडि 2-4 दिन अगाडिबाट सामान नझार्नु, यस्तो सामानहरू आउने छ भने आफ्नो ठाउँमा राख्नु भनेर राज्यले भनिदिएको थियो भने अहिले जति क्षति भएको छ त्यसको आधीभन्दा नि कम क्षति हुन्थ्यो कि।
थोरैभन्दा थोरै क्षति हुने व्यवसायीको पनि 20 देखि 25 हजार क्षति भएको छ भने इभन मेरो कुरा गर्नुपर्दाखेरि यो बाढीले करिबन 9 देखि 10 लाख रुपियाँ क्षति भएको छ।
हजुर, 9 देखि 10 लाख।
10 लाख। इभन यो बाढी आउनुभन्दा पहिला मसँग 1700 क्रेट काँक्रो थियो, त्यो 1700 क्रेट त्यो बेच्दै जाँदाखेरि 900 क्रेट मसँग स्टक थियो, 900 क्रेट पूर्ण रूपले क्षति भएको छ।
ओहो, 1700 क्रेट। दर्शकवृन्द, अहिले हामी बल्खुको तरकारी बजारमा छौँ। अविरल वर्षाका कारण हिजो आएको बाढीले यो यहाँभित्र भएको तरकारीहरू सबै बगाएको छ र धेरै माटोहरू, लेदोहरू यहाँ ल्याएर बागमतीले यहाँ थुपारिदिएको छ र त्यसैको सरसफाइको लागि यहाँ लागिरहेका छन्। त्यही भएर अहिले यहाँका व्यापारीहरू यसलाई सरसफाइको लागि जुटिरहेका छन्। विशेष गरी प्रत्येक वर्ष बाढी आउँदाखेरि यो तरकारी बजारभित्र बाढी पस्ने गर्दछ, पानी पस्ने गर्दछ, धेरै धन सम्पत्तिको क्षति गर्ने गर्दछ। यो वर्ष मात्रै यो पाँचौँ पटक हो र यो पाँचौँ पटकमा चाहिँ एकदमै धेरै पानी आएको कारणले गर्दाखेरि धेरै क्षति भएको छ र यहाँका व्यवसायीहरू एकदम दुखित बनेका छन्। विशेष गरी यसरी खोलाको किनारमा यसरी तरकारी बजार राख्दाखेरि सधैँ यहाँका व्यवसायीहरूले यो खालको आर्थिक क्षति बेहोर्नु परेको छ र यसै गरी सधैँ आर्थिक क्षति बेहोर्नु परेको कुराहरू उहाँले भनिरहनु भएको छ। यहाँ बाढी आउँछ भनेर नेपालमा यसरी ठुलो वर्षा हुँदैछ, काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागहरूमा ठुलो वर्षा हुँदैछ भनेर 4-5 दिन अगाडि थाहा हुँदा पनि हामीलाई सरकारले त्यो हिसाबमा थोरै तरकारी ल्याउनु, यहाँ बाढी आउन सक्छ, बगाउन सक्छ भनेर जानकारी नगराएको कुरा पनि यहाँका व्यवसायीहरूले गर्नुभएको छ। आज हामी यहाँको ताजा अवस्था के छ, व्यवसायीहरू के गर्दै हुनुहुन्छ, कति बाढीले कति क्षति गरेको छ भनेर तपाईँहरूलाई देखाउनको लागि यो ठाउँमा स्थलगत रूपमा रिपोर्टिङका लागि आएका छौँ।
यहाँ गर्दा एकैचोटि मुस्लो अगाडिपट्टिबाट आइपुग्यो, त्यहाँबाट एकैचोटि अगाडिपट्टिबाट आयो।
ओहो, एकैचोटि मुस्लो आएको?
त्यति बेलासम्म हामी आउन्जेलसम्म हाम्रो यति यति आइसकेपछि हामीले नसकेर छोडेर गयो।
ओहो ओहो,
यो अब सफा अब हिलोको अब स्थिति नै यस्तो छ, धेरै अब लगभग एउटा पसल बराबर लगभग एक गाडी जस्तो हिलो थुप्रिरहेको छ। अब यहाँ हजारौँ पसलहरू छन्।
हजुर,
त्यो हुँदाखेरि त लगभग यो सफा गर्नलाई नै लाग्छ 2-4 दिन त टाइम, अझ एक हप्ता जस्तोको टाइम त लगभग यो बजार सञ्चालन हुनै लाग्छ होला।
मोटामोटी हिसाब गर्दाखेरि करोडौँ रुपियाँको क्षति भएका छ।
हजुर, यो बजारको मात्रै।
हेर्नुहोस्, यो बजारको मात्रै। अब यो बजारमा करोडौँको क्षति हुँदा हुँदा पनि हामी राज्यलाई ट्याक्स तिरेर बसेका छौँ, सरकारलाई ट्याक्स तिर्छौँ, राज्यलाई प्यान दर्ता गरेका छौँ, महानगरमा दर्ता गरेका छौँ।
ओहो, पक्कै पनि। हजुर हजुर,
इभन यो फोहोर सफा गर्न सुद्धा हामीले सहयोग पाएको अवस्था छैनौँ।
तपाईँले
लगभग हामीहरूको क्षति एउटा पसल बराबरको 50,000 भन्दा घटी कसैको पनि क्षति कम भएको छैन।
एउटा पसल बराबरको 50,000।
50,000 लाखसम्म भएको होला। यहाँ धेरै धेरै त उ त्यो उनीहरूको काँक्राहरू धेरै लग्यो होइन।
यहाँ हाम्रो कतिवटा पसल छ दाइ जम्मा?
यसमा यहाँ 120वटा लगभग 400वटा पसलभन्दा बढी त उतापट्टिको त अघिल्लो दिनै डुबाइसके सबै।
हजुर हजुर,
तपाईँको यहाँ हिजो लगभग 1 बजेतिर, अब यहाँ त्योभन्दा अगाडि छिर्न सक्ने थिएन, 1 बजेतिर म आएर त्यहाँ रोडमा हेर्दाखेरि यहाँ 3-4 जना मान्छे फसिरहेका थिए, ए बजारभित्रै फसिरहेका थिए। उनीहरूलाई निकाल्नको लागि नै लगभग 2-3 घन्टा जस्तो चाहिँ उनीहरू त्यहाँ भित्र पर्दा पर्दै नै निकाल्नको लागि नै 2-3 घन्टा जस्तो टाइम लाग्यो कि यहीँ बजारबाटै नै।
हजुर हजुर,
अब त्यो राज्यले अलिक ढिलासुस्ती गरे हो कि जस्तो देखिन्छ कि यसमा।
त्यही त। अब यसरी यति धेरै यहाँ क्षति भएको छ नेपालभरि नै। अब यो बाढीले पहिरोले धेरै मानिसहरूको मृत्यु पनि भएको छ होइन।
हजुर हजुर,
यो बेलामा चाहिँ सरकारको कामहरूलाई कसरी हेर्नु भएको छ तपाईँले भन्नु?
सरकारको खासै राम्रो काम चाहिँ कुरो चाहिँ मात्रै हुन्छन्, भाषणका कुरोमा यस्तो गर्ने उस्तो गर्ने भनेर भन्छन् होइन।
हजुर,
यसमा खासै काम चाहिँ केही पनि भएको छैन। अब यो अघिल्लो वर्ष योचोटि मात्रै 4 चोटि पसिसक्यो पानी।
हजुर हजुर,
आउँछन्, ठिक छ ल तपाईँहरूलाई हामी यहाँ हेरौँला, रेखदेख गरौँला, सबै कुरो भएको छ भने क्षतिपूर्ति दिउँला भन्छन्। कसले लिन्छ क्षतिपूर्ति थाहा छैन, केही पनि भएको छैन।
हजुर,
अलिकति वालहरू उठाइदिएर अलिकति हाई गराएर सचेत गराएर हरेक आइडिया हुन्छ नि।
2081 सालको यो सातौँ पटकको बाढी प्रवेश हो बजारभित्रको।
हजुर
त्यो मध्येको सबभन्दा ठुलो र बृहत रूपमा आएको बाढी चाहिँ हिजोलाई मानिन्छ। हामीले अहिले लगभग लगभग 50जना मेन पावरहरू ल्याएर ज्यालादरी दिएर व्यवसायीले एकदम एकदम नितान्त व्यवसायीले प्रत्येक स्टलबाट 2000 रुपियाँ उठाएर सफा गर्ने काम गर्दैछौँ सर।
हजुर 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 हजुर, यो भनेपछि तपाईँहरूले आफै गर्दै हुनुहुन्छ यो काम? हजुर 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 हजुर, ओहो, हजुर। ओहो।
स्थानान्तरणको सवालमा यो सरकारी बजार पक्कै होइन, यो नितान्त व्यक्तिगत बजार हो। अब यो बजार डुब्नुको प्रमुख कारण भनेको ललितपुर महानगरपालिकाले बागमती कोरिडोरमा सम्पूर्ण वालहरू व्यवस्थित रूपले लगाएर बगैँचाको अवधारणा ल्याइसकेको अवस्था छ।
हजुर।
काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वरभन्दा यताका क्षेत्रमा वाल लगाएको पनि छैन, व्यवस्थित कोरिडोरको अवधारणा ल्याएको पनि छैन। अहिलेको अवस्थामा काठमाडौँमा भन्दा ललितपुरमा वाल अल्गो भएर सम्पूर्ण बागमतीको पानी काठमाडौँ एरियामा प्रवेश गरेर यो फलफुलदेखिको कुलेश्वर फलफुलदेखि लिएर यो बल्खु तरकारी बजार चाहिँ हरेक वर्ष, यो वर्ष मात्रै सातौँ पटक डुबान हो सर।
डुबान, हजुर, सातौँ पटक।
यो हरेक वर्ष सामान्य पानी आउँदा पनि हामीले यो समस्या हरेक वर्ष झेल्दै आएका छौँ।
हामीले तपाईँको अब यहाँको सबै व्यवसायीले नगरपालिकादेखि करदेखि सबै तिरिराखेको राज्यलाई, तर हामीले तिरेको करको सदुपयोग भएन अहिलेसम्म पनि, कुनै रूपबाट पनि सदुपयोग चाहिँ अहिलेसम्म।
अलि उता गएर भनौँ। हजुर।
अब यो पाँचचोटि डुबाउँदाखेरि पनि राज्यबाट चाहिँ एक रुपियाँ पनि सहयोगको अपेक्षा चाहिँ गर्दा पनि पाएको छैन क्या। अब हामीले भ्याटदेखि प्यान सबै तिरिराखेको, सबै व्यवसायीको आफ्नो दर्ता गरेर पसल नगरपालिका सबै दर्ता छ, तर पनि केही सहयोग भएन राज्यबाट।
त्यही त, यहाँ लगभग कति जति क्षति भयो होला?
50-60 करोडभन्दा माथितिरकै क्षति होला,
50-60 करोडभन्दा माथि।
त्योभन्दा तलको क्षति छैन होला, अनुमानित त्यति होला।
ओहो, त्यही त।
अब मान्छेको तपाईँको यहाँको काँटाहरू यस्तो, यो कुनै बत्ती यस्तो काँटाहरू केही काम लाग्ने छैन। अब एउटै काँटा 10 कति बगाएरै लग्यो, नबगाएका रका पनि अब डुबाएर बन्ने स्थितिमा छैनन्।
कति त बगाएरै लग्यो होला। हजुर।
खोलाको छेउहरूको बजारहरूलाई चाहिँ अब अलि पहिल्यै रूपमा यो जुन बर्खायाम लाग्नुभन्दा अगाडिदेखि नै अब हेरेर यसरी अब कस्तो, अब यो त लगभग वर्षै पछि डुबान भइरहेको बजार हो, अहिलेसम्म धेरैचोटि डुबान परिसक्यो।
हजुर।
अब यो कुनै वर्ष पनि छोडेको छैन अहिलेसम्म डुबान हुनको लागि। अब त्यो हुँदा चाहिँ राज्यले अब यसलाई कतै विस्थापित सारेर अब कतै केही गर्न सकिन्छ कि भन्ने अब त्यो चाहिँ राज्यले हेर्नुपर्ने हो। अब यो खोलाको बजार हो, यहाँ अलिकति पानी बढ्न साथ भित्र छिरिहाल्छ खोलाको।
छिरिहाल्छ। हजुर हजुर।
अब यो चाहिँ अब राज्यको कतै यसलाई कतै सारेर अब कतैबाट केही गर्न सकिन्छ कि अब त्यसमा पहल गरिदिनु पर्ने हो राज्यले।
त्यति त तपाईँको अब यहाँ तरकारी जति सबै बगाइयो, अलिअलि बसेको तरकारी पनि खासै काम छैन, काँटाहरू क्षति भयो, टेबलहरू लयो, नहुने रहेछ भने सोधेर गऱ्यो भएन।
हजुर। कि त असम्भव भए सरकारले सार्नु पर्यो, नत्र भने प्रोटेक्सन गर्नु पर्यो भन्ने कुरा तपाईँ।
यहाँ मान्छेहरूको धेरै क्षतिहरू भइसकेको छ क्या। यो पटक पटक योचोटि मात्र अहिले 4 चोटि भयो, तर योभन्दा अगाडि 10 दिन 15 दिन अगाडि नै यस्तै भएको हो।
हजुर हजुर।
15-20 दिन अगाडि अलिकति पानी आउँछ, छोडेर भाग्नुपर्ने हुन्छ। कति दिन त सामानै छोडेर गर्ने हो, 1 घन्टा आधी घन्टा मात्रै मान्छेहरू यसरी भित्र बस्यो भए अधिकांश मान्छे मानवीय क्षति हुन्थ्यो है।
ओहो, पक्कै पनि, पक्कै पनि। तरकारी बजार मात्रै नभएर काठमाडौँभरि ठुलो बाढी आएको छ होइन, 40-50 जना मान्छेको मृत्यु भएको, धेरै बेपत्ता छन् होइन। देशभरिको स्थिति भन्ने भने त आँकडा अझ ठुलो छ होइन। अहिले एकदमै दुःखद घडी यो यस्तो स्थितिमा छौँ हामी। सरकारको काम यो बेलामा कस्तो देख्नुभयो? सरकारले कस्तो खालको काम गरेको पाउनुभयो तपाईँले, भन्नुहोस् त?
जति पनि राज्यले चाहिँ विपद व्यवस्थापन भनेर जनस्रोत र साधन खर्च गरेको छ, त्यसको प्रभावकारी कार्यान्वयन भएको अवस्था स्थानीय जनताले अनुभूति गर्न पाएका छैनन् सर।
हजुर। हजुर, चिजहरू बेच।
खाद्य वस्तुको व्यापार गरेका हौँ, हामीले राज्यमा ट्याक्स तिरेका छौँ, सम्बन्धित निकायलाई ट्याक्स तिरेका छौँ।
हजुर, काम गरेको।
लिगलमा बसेर काम गर्दा पनि विपदमा हामीलाई सहयोग नहुँदा केही मन दुखेको छ। हामी पक्कै पनि अब राज्यले केही न केही मन दुखेको छ सर।
राज्यसँग तपाईँको मन दुख्यो? हजुर,
हामी फोहोरमा बस्न सक्दैनौँ, हाम्रो व्यवसाय धेरै दिन बन्द गर्न सक्दैनौँ, हाम्रा पनि रोजीरोटीको सवाल छ, हाम्रा पनि बच्चा छन्, जहान छन्।
पक्कै पनि। ओहो, हजुर।
हामी नितान्त बजार चाँडोभन्दा चाँडो सरसफाइ गरेर आफ्नो व्यवसाय सुचारू गर्न चाहन्छौँ।
चलाउनु पर्यो। हजुर,
अब राज्यका नेताहरू बजार सरसफाइ भइसकेपछि अवलोकनमा आउनुहुन्छ, त्यसको प्रभावकारी अवलोकन भएको महसुस हामीले गरेका छैनौँ
पक्कै पनि। जुन चाहिनु यो बजार अब चलाउनलाई कति दिन जति लाग्छ तपाईँहरूलाई भन्नुहोस् त?
सर। अब नितान्त हामी सकभर यो बजार नचल्दाखेरि राज्यको दोस्रो ठुलो प्राइभेट बजारको रूपले बल्खु तरकारी बजारलाई लिइएको छ। यो बजार नहुँदा आज कालीमाटीमा सबै सामानको भाउ उच्च रहेको अवस्था छ।
भाउ बढेको होला। पक्कै पनि।
सकभर हामी भोलिदेखि नै यो बजारलाई सुचारू गर्ने को लागि परेका छौँ। हेरौँ भोलिसम्ममा बजार सुचारू गर्नलाई हामी तत्पर रहेका छौँ।
अब सामान आफ्नो चाहिँ सम्हालेर राखिरहेको छु।
हजुर, सामान पनि के बाँकी छ र सम्हाल्नुहुन्छ हेर्नुहोस् त।
यो सकरकाण्डा अनि त्यो चुकन्दर थियो सबै, आधी बोरा त बगाएर लग्यो, दुई चार बोरा यहीँ बसेछ त्यो
हजुर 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 हजुर। दुई चार पैसा भए पनि आउँथ्यो कि भनेर यहाँ खटिरहनु भएको छ पक्कै पनि है।
हजुर बेसी हजुर।
तपाईँको लगभग कति जति क्षति भयो होला यहाँ?
यहाँ लगभग यहाँ यो 10-12 बोरा थियो, 12 बोरामा यही 4 बोरा यहीँ बसेछ, 6 बोरा त पानीले बगायो।
हजुर हजुर।